यस्तो पाराले हर्क साम्पाङ प्रधानमन्त्री बन्लान् त? तपाईँ आफै मनन गर्नुहोस् त। कुरा हो अहिले जुन लाइसेन्सको कुरा आयो, हर्क साम्पाङसँग लाइसेन्स छैन या हर्क साम्पाङले लाइसेन्स 2016देखि नवीकरण गरेका छैनन् भन्ने विषयमा हर्क साम्पाङले आफ्नो कस्तो अभिव्यक्ति दिएका छन् कि एउटा सामान्य व्यक्ति जो लेख्न पढ्न जान्दैन, कानुन जान्दैन, त्यस्तो अभिव्यक्ति दिएका छन्। यो भिडियो हेर्नुहोस् त एकपटक।
लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
फेरि विधि बनाउने ठाउँमा तपाईँ
सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो।
तपाईँलाई के लाग्छ?
तपाईँ अब
किनभने उनले भनेका छन् कि अहिले जे कानुन छ त्यसलाई कानुन मान्दैन भने जस्तो, यो ठाडो हिसाबमा अहिले जे कानुन छ त्यो कानुनलाई मान्दैन भन्ने जस्तो हिसाबले उनी अभिव्यक्ति दिइरहेका छन्। हर्क साम्पाङसँग अब त पुष्टि पनि हुन लागिरहेको छ कि हर्क साम्पाङसँग लाइसेन्स छैन या रिन्यू गरेका छैन, किनभने उनी यति स्ट्याटस लेखिसक्ने व्यक्तिले उनीले अहिलेसम्म त्यति अभिव्यक्ति आइरहँदा उनी लाइसेन्स देखाएर फेसबुकमा हालिसक्थे। तसर्थ उनले दिएको अभिव्यक्ति एकदमै गलत छ। कहिले एक हातले बाइक चलाउने नियम बनाउँछौँ भनिदिने, कहिले लाइसेन्स रिन्यू यो कानुनै गलत छ, कानुन चेन्ज गर्नुपर्छ भनिदिने, आफ्नो लाइसेन्स छैन या रिन्यू भएको छैन भनेपछि कानुनै चेन्ज गर्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनु कदापि उचित होइन। भविष्यमा तपाईँ प्रधानमन्त्री त के सांसद बन्न लायकको पनि अभिव्यक्ति होइन यो चाहिँ, किनभने कानुन अहिले जे छ त्यसलाई पालना गर्ने हो र अब चाहिँ तपाईँ यो कानुन ल्याउनुपर्छ भन्ने पछिको कुरा हो। तपाईँ जब आफ्नो काम बिग्रिन्छ कानुनै चेन्ज गरौँ भन्ने जस्तो अभिव्यक्ति दिनु कदापि उचित होइन। यस विषयमा तपाईँलाई के लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा आएर राख्नुहोला। धन्यवाद।